दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म हो सङ्गीत प्रधान र अहिले घरि उपस्थित रहेको छु निरपानी क्षेत्रको राइटोला साथैमा कोलावरी फरेस्ट बस्ती नजदिक रहेको यस किनार भागतिर रहेको छु र केही क्षण अगाडि आएको जुन चाहिँ चट्याङ रहेको छ वज्रपात, त्यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ यो रुखको स्थिति चाहिँ कस्तो बनाइएको छ हेर्नु सक्नुहुन्छ। यहाँ रुखलाई टुक्रै टुक्रा पारिदिएको छ। रुखको स्थिति हेर्नु सक्नुहुन्छ। एउटा चट्याङले कतिसम्म चाहिँ क्षति गर्न सक्छ यो रुख को अहिले यहाँ देख्न सक्नुहुँदैछ। पुरै यसलाई चिरिएको छ, यो रुख जुन चाहिँ छ पुरै चिरिदिएको छ, चार पाँच फेक्ला बनाइदिएको छ। हेर्न सक्नुहुन्छ यहाँ यो बगेनाको रुख धेरै ठुलो बगेनाको रुख रहेछ, किन भन्दाखेरि यसको हाँगाले नै हामी बुझ्न सक्छौँ धेरै टाढो टाढो फैलिएको छ। अहिले यहाँ देख्न सक्नुहुँदैछ यो रुख एकदमै ठुलो रुख रहेको रहेछ र भित्र तपाईँले देख्न सक्नुहुँदैछ सायद पोचा पनि रहेको थियो, जसले गर्दाखेरि चाहिँ यसमा चाहिँ चट्याङ हानेर लगभग यो घटना अहिले केही क्षण अगाडि 10-15 मिनट मात्रै भएको हो। हामीले हेर्दा हेर्दा नै यो रुख एकदमै फक्ला भएको रहेछ, तर हामीले चाहिँ बुझ्न सकेनौँ कि यो रुखमा चट्याङ हानेको हो भनेर, किनभने हामीले धुवाँ उडेको मात्रै हेर्न सक्यौँ। तर अहिले यहाँ हामीले बुझ्दाखेरि चाहिँ यो रुख चाहिँ यस्तो प्रकारले चाहिँ यहाँ देख्न सक्नुहुँदैछ फेक्ला बनाइदिएको रहेछ, जसको असर चाहिँ हामीले बुझ्न सक्छौँ चट्याङ कति साह्रो चाहिँ भयानक हुन्छ, कति साह्रो चाहिँ यो घातकपूर्वक हुन्छ, कति साह्रो चाहिँ यो भनौँ खतरनाक हुन्छ। देख्न सक्नु भइरहेको छ यो बगेनाको रुखलाई चार फाक्ला बनाइदिएको छ। यहाँ यसको स्थिति यहाँ तपाईँले हेर्नुहोस्, यहाँबाट नै यो हेरेर नै बुझ्न सक्नुहुन्छ। फेक्ला फेक्ला बनाइदिएको छ। यहाँ हेर्नुहोस्, एउटा दुईटा तिनवटा त्यसरी नै रुखको चार पाँचवटा फेक्ला बनाइदिएको छ। र हामीले जानकारी पाएअनुसार अर्कोतर्फ घरको मिटरमा पनि चट्याङ हानेको छ भनेर। तपाईँहरू पनि यसरी बर्खाको समयमा सुरक्षित बस्नुहोला। यहाँसम्म तपाईँहरूले त्यसको चोइटाहरू देख्न सक्नुहुन्छ, दाउराहरू।
क्या दाउरा?